यहाँ चाहिँ यो वर्षको लास्ट गोल्डन प्याक भइरहेको छ। हामीहरूको चाहिँ यो साइडमा चाहिँ गोल्डन चाहिँ पारेको खेतबाट चाहिँ एकदमै राम्रो आएको छ। भान्जाले चाहिँ यहाँ एकदम स्मल साइज भर्दै हुनुहुन्छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ हामीसँग गोदाममा टन्न मात्रामा यो पछाडि हेर्नुहोस् ड्रपको क्यारेटहरू चाहिँ छाटेर हामीले यता लगाइसकेका छौँ हिजो नै। यसलाई चाहिँ अहिले धुनुपर्नेछ। बाँकी चाहिँ यता हामीसँग केही क्यारेटहरू छाट्नु बाँकी छ। त्यसको ग्रेडिङ चाहिँ हाम्रो सुन्दर भाइले गर्दै हुनुहुन्छ। केही दानाहरू लास्टमा घोप्टाएको हुन्छ। क्यारेटहरू चाहिँ धोएर यता पनि लागिसकेको छ। उहाँ चाहिँ अहिले दाइ धुँदै हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग चाहिँ अहिले गोदाममा चलाउनु लागि चाहिँ केही पनि छैन, त्यही भएर हामीले अहिले यसलाई धुनेछौँ। त्यसपछि हामीले यसलाई ग्रेडिङ गर्नेछौँ। ग्रेडिङ प्याकिङ अहिले पारी खेतबाट चाहिँ राम्रो माल पनि आएको छैन, अहिले चाहिँ सिलेक्टेड माल आएको छैन। त्यही भएर हामीसँग चाहिँ अहिले यो ड्रप छ, यसलाई चाहिँ हामीले अहिले धोएर यसलाई चाहिँ उता मसिनमा चलाएर यसको ग्रेडिङ प्याकिङ गर्नेछौँ। यहाँ हेर्नुहोस्, हिजोको पेटीहरू चाहिँ टन्न मात्रामा उता लागेको छ। उता चाहिँ पाल्नपट्टिको चाहिँ त्यो ड्रपको पेटीहरू छ, यहाँ चाहिँ सिलेक्टेडको पेटीहरू लागेको छ। उता चाहिँ हामीहरूसँग बी ग्रेडको पेटीहरू लागेको छ। गोदाम चाहिँ जम्मै खाली छ। दाइ भान्जाहरू अहिले पारीको साइडमा पेटीहरू ल्याउन जानुभएको छ। उहाँहरू आएपछि ग्रेड चाहिँ सुरु हुनेछ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हाम्रो भाइ श्याम सुन्दर एकदमै बाटो चाहिँ सफाइ गरिदिनुहुन्छ। हामीले चाहिँ यहाँ स्याउहरू धोएर चाहिँ जम्मै यता लगाइसकेका छौँ। यहाँ चाहिँ हामीसँग टन्न मात्रामा स्याउहरू लागेको थियो, ड्रपका क्रेटहरू, त्यो चाहिँ खाली भइसकेको छ। यहाँ चाहिँ भान्जा ग्रेडिङ गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ लाइट गइसकेको छ, जेनेरेटर अन गर्नुपर्ने हुन्छ। हामीसँग चाहिँ अहिले यही ड्रपको त्यहाँ क्यारेटहरू मात्र लागेको छ। अहिले चाहिँ साइडबाट सरी खेतबाट मालहरू चाहिँ आएको छैन। यहाँ चाहिँ भान्जाहरूले प्याकिङ पनि सुरु गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ माल चाहिँ हेर्नुहोस् यस्तै ठाउँ ठाउँमा धेरै आइसकेको छ। अब चाहिँ म पनि प्याकिङतिर जाँदैछु। अहिले चाहिँ हामी सेवहरू धोएर चाहिँ निप्टाइसकेका छौँ। अब चाहिँ हामी यसलाई प्याकिङ गर्छौँ। उतिमा त्यतिन्जेल पारीबाट खेतबाट मालहरू आइहाल्छ। माल चाहिँ त्यसपछि हामी कन्टिन्यू अगाडि चलाउनेछौँ। के कस्तो हुन्छ म यहाँहरूलाई अगाडि देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीसँग जम्मै त्यो ड्रपको पनि हामीले पेटी प्याकिङ गरेर चाहिँ खाली गरिसकेका छौँ। अहिले चाहिँ यहाँ दाइहरू चाहिँ हल्का रेस्ट गर्दै हुनुहुन्छ। पेटीहरू चाहिँ जम्मै हामीले स्ट्यापिङ गरेर त्यहाँ लगाइसकेका छौँ। यो तल्लोवाला ढाङ चाहिँ जम्मै ड्रपको हो। धेरै माल आएको छ ड्रप योपालि चाहिँ। यता चाहिँ हाम्रो बी ग्रेडको माल लागेकै छ, त्यहाँ चाहिँ सिलेक्टेड माल छँदैछ। अनि गोदाम चाहिँ हामीसँग एकदम खाली छ अहिले चाहिँ। गाडी गएको छ पारी। माल आएछ भने हामीहरूले कन्टिन्यू अगाडि ग्रेडिङ सुरु गर्नेछौँ। अहिले चाहिँ हामीसँग माल अहिले वहाँबाट आएको छैन, त्यही भएर चाहिँ अहिले मसिनहरू अहिले जम्मै हामी पनि अहिले रेस्टमा छौँ। अहिले चाहिँ पारी गाडीबाट माल आएछ भने हामीले चाहिँ सिलेक्टेड माल कन्टिन्यू अगाडि गर्नेछौँ। धेरै जस्तो पेटीहरू चाहिँ उता भरेर पनि लगाइसकेका छौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीसँग खेतबाट क्यारेटहरू आइसकेको छ। यो चाहिँ ड्रपको क्यारेट हो। सिलेक्टेड मालको क्यारेटहरू चाहिँ यति आएको छ। एक क्यारेट चाहिँ यहाँ गोल्डनको पनि आइसकेको छ। हेर्नुहोस्, सिलेक्टेड मालको चाहिँ यहाँ एकदमै दामी कलर आएको छ। माल चाहिँ एकदम राम्रो छ। यो चाहिँ यहाँ भान्जाहरूले चाहिँ कन्टिन्युसको ग्रेडिङ चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएको छ। उता चाहिँ हाम्रो दाई अनि सर दुवैजना मिलेर चाहिँ दानाहरू इकट्ठा गर्दै हुनुहुन्छ। केही दानाहरू चाहिँ उता प्याकिङ एरिया पनि गइसकेको छ। भान्जाहरू अहिले उता ग्रेडिङ गर्दै हुनुहुन्छ। केही दाना अझ गएछ भने हामी उता प्याकिङ गर्नेछौँ। के कस्तो हुन्छ म यहाँ अगाडि कन्टिन्यू देखाउनेछु। उताबाट चाहिँ हामीहरूको त्यो ड्रपको जम्मै पेटीहरू पनि लोड भइसकेको छ। उता सहारनपुरको लागि चाहिँ लोड भएर चाहिँ गइसकेको छ। अब चाहिँ हामीले अगाडि प्याकिङ गर्नेछौँ। के कस्तो हुन्छ हेर्छु म यहाँहरूलाई केही समयपछि। हामीसँग ग्रेड भएर आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ लार्जमा चाहिँ यतिको दाना आइसकेको छ। यहाँ चाहिँ मसँग हिजोको पेटी चाहिँ बचेको थियो, यसलाई चाहिँ भरेर चाहिँ म अब कम्प्लिट गर्नेछु। यहाँ माल आइसकेको छ। म चाहिँ अब प्याकिङमा बस्दैछु। भेट्छु म यहाँहरूलाई केही समयमा। यहाँ चाहिँ हामीहरूले रोयलको जम्मै सिलेक्टेड मालहरू चाहिँ भरेर रेडी गरिसकेका छौँ। यहाँ हाम्रो प्रकाश भाइ चाहिँ लास्ट पेटी उहाँले चाहिँ भर्दै हुनुहुन्छ। उता सरले चाहिँ 175 कम्प्लिट गरिसक्नु भएको छ। दाइले उता 200 कम्प्लिट गर्दै हुनुहुन्छ। ओपनका केही दानाहरू चाहिँ हामीहरूसँग बचेको छ। भरेर चाहिँ हामीहरूले जम्मै पेटीहरू चाहिँ यता लगाइसकेका छौँ। अब यसलाई चाहिँ स्ट्यापिङ गर्नु बाँकी छ। स्ट्यापिङ गरेर चाहिँ हामीले उता लगाइसकेका छौँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो भाइहरूको चाहिँ काम धमाधम ग्रेडिङमा भइरहेको छ। उता चाहिँ भान्जा अनि दाईहरू मिलेर चाहिँ बोरीको माल चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ ड्रप चाहिँ एकदम धेरै आएको थियो। 1-2 घन्टाबाट चाहिँ हाम्रो भाइहरू चाहिँ यहाँ बसेर ग्रेडिङ गर्दै हुनुहुन्छ। धेरै जस्तो क्यारेटहरू चाहिँ ग्रेडिङ गरेर उहाँ पाएर लगाइसक्नु भएको छ। अनि थुप्रै माल चाहिँ उता बोरीको लागि उता आएको छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एकदमै हरियो गोल्डन पनि आइरहेको छ। अब चाहिँ यो ड्रप बाँकी छ अनि यहाँ बिग्रेड को ग्रेडिङ गर्नु बाँकी छ। अनि उता चाहिँ हाम्रो प्याकिङ सुरु भएर सरी प्याकिङ सकिन लागेको छ। उहाँ चाहिँ केही पेटीहरू मात्र बाँकी छ। यो वर्षको चाहिँ रोयल चाहिँ आज हामीसँग चाहिँ प्याकिङ भएर क्लोज भइसकेको छ। सिलेक्टेड मालको चाहिँ उता भइरहेको छ। यता चाहिँ यो ड्रपले चाहिँ धोएर प्याकिङ गर्नु बाँकी छ। यो वर्ष चाहिँ हामीहरूले रोयलको पनि काम जति थियो त्यो चाहिँ एकदमै क्लोज गरिदिएका छौँ, सिद्धिसकेको छ। अब केही रेडका गोल्डनका यस्तै प्रकारका भेराइटीहरू छ, त्यसलाई प्याकिङ गर्नेछौँ अगाडि के कस्तो हुन्छ। अहिले चाहिँ हामीसँग यो स्ट्यापिङ गर्नु बाँकी छ। यसमा चाहिँ पेटीहरू यहाँ लागेको छ। यो चाहिँ चण्डीगढको लागि तयार भएको छ। यसपछि चाहिँ हामीले यो बिग्रेड चलाउनेछौँ। उता चाहिँ हामीसँग अहिले त्यसको चाहिँ धुनु बाँकी छ, त्यसलाई चाहिँ धोएर गर्नेछौँ। उहाँ हेर्नुहोस्, टन्न मात्रामा चाहिँ यो सबै आफन्तीहरूलाई दिनको लागि चाहिँ यहाँ गिफ्ट पेटीहरू चाहिँ प्याकिङ भएर तयार भएको छ। थुप्रै आफ्नो आफन्तहरूमा चाहिँ दिने चलन छ यतातिर। छोरी कोही टाढा टाढा नाता रिस्ता पर्नेमा चाहिँ एक एक पेटी गरेर दिने चलन चाहिँ छ। त्यही भएर चाहिँ थुप्रै पेटीहरू चाहिँ यता राखिएको छ। एउटा हाफ पेटी यहाँ छ, यो सायद चण्डीगढको लागि जान्छ होला, गएन भने यो पनि कसैलाई नातामा नै गिफ्टमा जानेछ यो चाहिँ। यस्तै हो, यो वर्षको चाहिँ रोयल हामीसँग कम्प्लिट भइसकेको छ। भेट्छु म यहाँहरूलाई अगाडि के कस्तो हुनेछ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाशले चाहिँ स्ट्यापिङ गरेर पेटीहरू चाहिँ त्यहाँ पारी लगाउँदै हुनुहुन्छ। हामीसँग चाहिँ यति पेटी छ यहाँ चाहिँ। भाइले चाहिँ स्ट्यापिङ गरेर उता लगाउँदै हुनुहुन्छ। दाइ चाहिँ उता लास्ट पेटीहरू प्याकिङ गर्दै हुनुहुन्छ। उहाँले चाहिँ केही दानाहरू चाहिँ यहाँ बचेको छ, यसलाई चाहिँ हामीले बिग्रेडमै मिक्स गरिदिनेछौँ। यो पेटीहरूलाई चाहिँ स्ट्यापिङ गरिसकेर हामीहरूले अहिले त्यो बिग्रेड छ अनि उता चाहिँ ड्रप छ, त्योहरूलाई चाहिँ हामीले कन्टिन्यू अगाडि चलाउनेछौँ। यहाँ चाहिँ अझ उहाँ आमा हुनुहुन्छ, उहाँको चाहिँ हामीले आज रोयल चाहिँ सिद्धाइदिएका छौँ। उहाँ चाहिँ यो स्याउको साउ हुनुहुन्छ, उहाँको चाहिँ हामीले आज कम्प्लिट गरिसकेका छौँ। आमा चाहिँ बोल्न मन पराउनुहुन्न, माताजी नै आमा चाहिँ बोल्न मन पराउनुहुन्न, आमालाई डर छ मेरो भिडियो अगाडि जान्छ भनेर, त्यही भएर आमा बोल्नुहुन्न। हाम्रो चाहिँ स्ट्यापिङ उता भइरहेको छ। भेट्छु म आमालाई केही समयपछि। यहाँ चाहिँ हामीहरूको जम्मै यो बोरी भर्ने काम चाहिँ भइरहेको छ। थुप्रै मात्रामा चाहिँ हामीसँग यहाँ मालहरू आएको छ। भाइहरूको चाहिँ काम यहाँ एकदमै छाट्ने ग्रेडिङको काम छ। यो पानीले चाहिँ यो वर्ष धेरै नोक्सानी गरेको छ। यहाँ हेर्नुहोस्, आज चाहिँ धेरै दिनपछि चाहिँ एकदम जोरदार पानी परेको छ। एकैछिनमा अहिले चाहिँ तगडा पानी आयो। यहाँ हाम्रो सर चाहिँ भिजेर आउनु भएको छ। पानी चाहिँ एकदमै मोटो पानी आइरहेको छ। यतातिरको पानी चाहिँ आजभोलि यस्तै आउँछ, एकदमै डिस्टर्ब गर्छ पानीले चाहिँ। दाइ के बिडी पिन्नु लाग्यो?
हजुर, बिडी पिउन लाग्यो।
स्याउ त हाम्रो सिद्धियो दाइ आज रोयल, कस्तो लागिरहेछ?
सिद्धो आज राम्रो लाग्यो।
राम्रो लागेको छ? ल अब एक दुई दिनमा बगैँचा सिद्धाउने, त्यसपछि घरतिर जाने।
हजुर हजुर।
दाइ चाहिँ हाम्रो बिडी पिउँदै हुनुहुन्छ।
हजुर।
भाइहरूको काम एकदमै यहाँ मजाले ग्रेडिङमा चलिरहेको छ। आज चाहिँ लास्टमा चाहिँ भाइहरूलाई हामीले भित्र गोदाममा चाहिँ प्रमोट गरेका छौँ भाइहरूलाई। राहुल भाइ, कस्तो लागेको छ भित्र काम गर्ने?
राम्रो त राम्रै छ, तर के गर्ने, पच्चै औँला गइहाल्छ के सरेकोमा।
औँला गइहाल्छ, घिन लाग्छ,
घिन त अब लाग्दैन, त्यसपछि राम्रो लाग्दैन नि।
राम्रो लाग्दैन होइन? काम बाहिर राम्रो कि भित्र गर्ने राम्रो?
भित्र राम्रो हो, न धुप लाग्ने न के, मस्त बसी बसी गर्दै रहो काम।
भित्र राम्रै हुन्छ हल्का। भाइको सोचाइ पनि यही हो,
यही हो दाइ मेरो पनि।
यही होइन, भित्र राम्रो हुन्छ भन्ने सोचाइ छ होइन?
राम्रो।
हाम्रो राजकुमार भाइको सोचाइ के छ? भित्र राम्रो हुन्छ कि बाहिर?
भित्रै राम्रो हुन्छ।
भित्रै राम्रो हुन्छ होइन?
पानी पर्छ बाहिर।
के अरे भाइ?
पानी।
पानी घाम पानीदेखि बचिन्छ भन्ने कुरो ठिकै छ। यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ बाहिरबाट काम गर्ने भाइहरूको सोचाइ चाहिँ के छ, भित्र काम गर्न चाहिँ एकदमै राम्रो बढिया भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामी चाहिँ प्रकाश भाइलाई सोध्नेछौँ, भित्र काम गर्ने प्रकाश भाइ हुनुहुन्छ। केटाहरूको भनाइ यो छ प्रकाश भाइ, केटाहरूको भनाइ यस्तो छ के, खै अलि भएन यहाँ त क्यामेरा एङ्गल मिल्ने यता। बाहिर काम गर्ने केटाहरूसँग कुरा गरेको, उहाँहरूको भनाइ यो छ भित्र काम गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरो छ। अनि भित्र काम गर्ने के कस्तो छ भन्नु पऱ्यो यहाँ,
अरे यहाँ बसेपछि
थाहा हुन्छ होइन?
थाहा हुन्छ,
अनि हाम्रो सरले चाहिँ के भन्नुहुन्छ यस मामलामा?
अब यसमा दुइटै उसमा अप्ठ्यारै हुन्छ सर। बाहिर पनि अब शारीरिक रूपमा थकान हुन्छ, यसमा बसी बसी मानसिकदेखि लिएर
हजुर हजुर हजुर
हर उसमा तनावै हुन्छ। यहाँ पनि बस्दा बस्दै थाकिन्छ, ढाड पुरै कम्मर दुखिन्छ।
हजुर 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 जहाँ पनि काम गर्दाखेरि काम चाहिँ गाह्रै हुन्छ होइन?
बाहिर पनि गाह्रै हो, यता पनि गाह्रै हो।
गाह्रै हुन्छ।
प्रकाश भाइको भनाइ चाहिँ यही छ, जसलाई जो काम गर्छ त्यसलाई त्यही नै गाह्रो लाग्छ, मान्छेको त्यस्तै हो, काम जता गरे पनि त्यस्तै हो। स्ट्यापिङ भइरहेको छ, भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ जम्मै पेटीहरू चाहिँ स्ट्यापिङ गरेर हामीले उता लगाइसकेका छौँ। यहाँ चाहिँ भाइहरूले त्यो ड्रपको जम्मै क्यारेटहरू पनि ग्रेड गरेर उहाँहरूले चाहिँ यता लगाइसक्नुभयो, धेरै जस्तो क्यारेटहरू चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ कान्छा राहुलले चाहिँ स्याउ चाहिँ धुने काम गरिरहेका छन् हाम्रो भाइले चाहिँ। यहाँ चाहिँ हेर्नुहोस्, बोरी चाहिँ यस्तरी टन्न मात्रामा आएको छ। बोरी चाहिँ धेरै ड्रप भएर चाहिँ माल चाहिँ एकदमै बोरी चाहिँ टन्न आएको छ। दाइले चाहिँ यसलाई सिलेर चाहिँ तयार गर्दै हुनुहुन्छ। त्यसपछि हामीले तल यसलाई सडकमा छोड्नेछौँ। यहाँ चाहिँ हामीसँग गोल्डनको क्यारेटहरू छ। यहाँ चाहिँ भान्जा अनि प्रकाश भाइ दुवैजना मिलेर चाहिँ यसको बी ग्रेडको ग्रेडिङ सुरु गरिसक्नु भएको छ उहाँहरूले चाहिँ। बी ग्रेडको चाहिँ हामीसँग क्यारेटहरू यति छ। केही दाना चाहिँ हामीसँग सिलेक्टेडका बचेका थिए, त्यो चाहिँ फुलपेटी नहुने भएको हुनाले चाहिँ हामीहरूले त्यसलाई चाहिँ त्यही बी ग्रेडमै हामीले यसलाई चाहिँ प्याकिङ गरिदिने सोच बनाएका छौँ। बी ग्रेडको ग्रेडिङ भइरहेको छ, त्यसपछि उता ड्रपिङ पनि धुने काम भइरहेको छ। के कस्तो हुनेछ गाडी भेट्छु म केही समयपछि। यहाँ चाहिँ हामीसँग यो बी ग्रेडको पनि हामीहरूले क्यारेट चाहिँ सरी पेटी चाहिँ भरेर सिधाइसकेका छौँ। यहाँ बचेको पेटी चाहिँ भान्जाले कम्प्लिट गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो भाइ प्रकाश पेटी पनि स्ट्यापिङ गरेर पेटीहरू चाहिँ हामीहरूले स्ट्यापिङ गरेर उतातिर लगाइसकेका छौँ। त्यहाँ हेर्नुहोस्, यो वाला साइडमा चाहिँ चण्डीगढको लागि प्याक भइरहेको छ। अनि यहाँ तल रहेको चाहिँ सहारनपुरकोतिर जानको लागि चाहिँ प्याक गरेर चाहिँ हामीले उता राखिसकेका छौँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हामीसँग यो वर्षको लास्ट स्याउ चाहिँ हाम्रो गोदाममा आइसकेको छ बगैँचादेखि। बगैँचादेखि चाहिँ अब स्याउहरू आउँदैन, तर पेटी प्याकिङ गर्नु चाहिँ अझ बाँकी छ। यिनी चाहिँ जम्मै गोल्डनका क्यारेटहरू बाँकी छ यसमा चाहिँ। यहाँ चाहिँ हाम्रो भाइहरूले धोएर पनि थुप्रै क्यारेटहरू चाहिँ उता लगाइसक्नु भएको छ उहाँहरूले चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ रमेशले चाहिँ बगैँचा सिद्धाएर आज गोदामतिर आउनु भएको छ। सिद्धियो बगैँचा?
आज सक्यो बगैँचा, सक्यो।
सिद्धियो, ठिक छ। केटाहरू जम्मै यतातिर आएर बसेका छन्। आज चाहिँ बाहिरको काम चाहिँ सिद्धिसक्यो। हामीहरूको चाहिँ पेटी प्याकिङ गर्न चाहिँ बच्छ होला सायद, नत्र चाहिँ आज हामीहरूको चाहिँ सबैको काम चाहिँ सिद्धिसकेको छ। बाहिरको काम गर्ने हाम्रो साथीभाइहरूको चाहिँ एक दिन पहिला नै काम अफ भइसकेको छ, उहाँहरूको चाहिँ काम निप्टिसकेको छ। हामीहरू चाहिँ अहिले यो बी ग्रेडको चाहिँ पेटीहरू प्याकिङ गरेर स्ट्यापिङ गरेर चाहिँ उता लगाउँदै हुनुहुन्छ। यो गरिसकेपछि हामीले उता ड्रप चाहिँ धोइरहेका छौँ, त्यसलाई चाहिँ हामीले अब कन्टिन्यू मसिनमा चलाउनेछौँ। के कस्तो हुन्छ भेट्छौँ यहाँहरूलाई केही समयमा। यहाँ चाहिँ भान्जाहरूले लास्ट पेटी बी ग्रेडको भरेर प्याकिङ गरेर राख्दै हुनुहुन्छ उता चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाशले जम्मै पेटीहरूलाई स्ट्यापिङ गरेर त्यहाँ पारि चाहिँ दाइले पेटी लगाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ बी ग्रेडको काम चाहिँ एकदमै कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ हेर्नुहुन्छ भनेदेखि खेतबाट चाहिँ एकदमै गोल्डनका क्यारेटहरू आइसकेको छ। यो वर्षको चाहिँ लास्ट माल चाहिँ हाम्रो खेतबाट चाहिँ आइसकेको छ। खेतको काम चाहिँ आज निप्टिसकेको छ। भाइहरूले चाहिँ हेर्नुहोस्, यो चाहिँ खेतबाट गोल्डनको क्रेटहरू चाहिँ लिएर आउनुभयो। टन्नै चाहिँ यो चाहिँ जम्मै गोल्डनको क्यारेटहरू मात्र लागेको छ। यहाँ चाहिँ हामीसँग बोरी टन्न मात्रामा छ। अनि उहाँ बाहिर चाहिँ हाम्रो भाइ राहुलहरू जम्मै मिलेर चाहिँ दानाहरू धोएर चाहिँ बाहिर क्यारेटहरू उता लगाउनु भएको छ। यहाँ पनि धुनु बाँकी छ यो क्यारेटहरू पनि। हामीहरूसँग चाहिँ अहिले यो काम चाहिँ एकदमै कम्प्लिट भइसकेको छ। अब केही समयमा हामीले यो ड्रपलाई मसिनमा चलाउनेछौँ। धोएर हामीसँग लगभग कम्प्लिट भइसकेको छ। के कस्तो हुन्छ देखाउँछु म यहाँहरूलाई अगाडि। अब चाहिँ हामीले यो गोल्डनको ग्रेडिङ सुरु गर्नुभएका छौँ। यसलाई चाहिँ हामीले अगाडि गोल्डनको प्याकिङ सुरु गर्दैछौँ। आज चाहिँ भान्जाले चाहिँ यसको ग्रेडिङ सुरु गरिसक्नु भएको छ। सदा चाहिँ हामीहरूले यसलाई चाहिँ आज पनि यही थडामा नै हामीले यसलाई चाहिँ प्याकिङ गर्नेछौँ। गोल्डनको ग्रेडिङ उता सुरु भइसकेको छ। अब चाहिँ हामीहरूले प्याकिङ सुरु गर्नेछौँ। के कस्तो हुनेछ अगाडि भेट्छु। यहाँ चाहिँ यो वर्षको लास्ट गोल्डन प्याक भइरहेको छ। हामीहरूको चाहिँ यो साइडमा चाहिँ गोल्डन चाहिँ पारेको खेतबाट चाहिँ एकदमै राम्रो आएको छ। भान्जाले चाहिँ यहाँ एकदम स्मल साइज भर्दै हुनुहुन्छ। हाम्रो प्रकाश चाहिँ ओपनको कारबार सम्हाल्नु भएको छ। एकदमै झिझो हुन्छ यो काम चाहिँ। यहीँ थडामा प्याकिङ गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। उता प्याकिङ एरियामा लगेर प्याकिङ गर्दाखेरि एकदम सजिलो हुन्थ्यो, तर यहाँ चाहिँ छिटछिट गर्नुपर्छ, त्यही भएर चाहिँ एकदम गाह्रो हुन्छ यो काम गर्नलाई चाहिँ। म चाहिँ अहिले हरियो गोल्डन खाँदैछु। अब समय यही हो, आज यो प्याक भइहाल्छ। त्यसपछि चाहिँ हामीसँग चाहिँ यो वर्षको गोल्डन पनि रोयल पनि जम्मै मालहरू चाहिँ हाम्रो पेटी प्याक भइसकेको छ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ यो वर्षको लास्ट गोल्डन चाहिँ हामीहरू म चाहिँ यहाँबाट ग्रेडिङ गर्दैछु। उता चाहिँ सबैजना प्याकिङ गरिदिनुहुन्छ। हाम्रो ग्रेड गर्ने भान्जालाई पनि हामीले उता ओपनको पेटी प्याकिङ गर्न चाहिँ उता पठाएका छौँ। हेर्नुहोस्, दाना चाहिँ एकदमै मोटो मोटो दाना छ, राम्रो दाना आइरहेको छ। यो वर्षको जम्मै हामीहरूको यो प्याकिङ पनि ग्रेडिङ पनि सिद्धिसकेको छ। लास्ट मालको चाहिँ यहाँ हाम्रो भान्जाहरू सबै मिलेर प्याकिङ गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँ चाहिँ हाम्रो यो वर्षको स्याउ चाहिँ हाम्रो प्याकिङ भइसकेको छ। हाम्रो प्रकाश भाइ यता बसेर के सोच्दै हुनुहुन्छ? प्रकाश भाइ
बस लास्टै हुन लागेछ, त्यही
दुःख लागेको छ।
दुःख नै राम्रो लाग्यो दुःख।
ए यहाँ चाहिँ हाम्रो जम्मै पेटीहरू पनि हाम्रो दाइले चाहिँ स्ट्यापिङ गरेर उता लगाइसक्नु भएको छ। यो चाहिँ फरक फरक ठाउँमा गिफ्ट जानको लागि चाहिँ यो गोल्डनहरू प्याक भइसकेको छ। त्यो पारी कुनाबाट हेर्नुहुन्छ भने जम्मै यताबाट लागेको यो जति पनि हेर्न सक्नुहुन्छ यहाँहरूले पेटीहरू, यो जम्मै आफन्तीहरूमा गिफ्ट जानको लागि चाहिँ यो पेटीहरू तयार भएको छ यहाँ चाहिँ। उता चाहिँ हामीसँग टन्न मात्रामा खाली क्यारेटहरू लागेको छ। यता चाहिँ बोरीहरू लागेको छ यहाँ चाहिँ। आजको चाहिँ काम लगभग हामीहरूको सिद्धिसकेको छ, कम्प्लिट भइसकेको छ आज काम चाहिँ हामीहरूको। सबै कुरा मैले बिहानबाट यहाँहरूलाई सबै कुरा देखाउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, यो वर्षको सिजन चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो लेख्नु होला कमेन्टमा चाहिँ। एकदमै खुसी लाग्छ यहाँहरूको कमेन्टहरू पढेर चाहिँ।
सबै कुरा मैले विस्तार रूपमा यहाँहरूको बिचमा देखाउनेको प्रयास गरेको छु। भिडियो चाहिँ राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा फेरि आइरहनेछ। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।